के छ दाइ, के गर्दै हुनुहुन्छ अनि?
हात्तीलाई घाँस हालिरहेको छु, तिमी पनि हाल्छौ?
दाइ कस्तो मजा गर्नुहुन्छ यार, बाइक पुछिरहनु भएको छ।
ए थाहा थियो तँ के खान सोध्या त?
जे होस् दाइको बाइक चाहिँ दामी छ क्या।
मान्छेलाई छिमेकीको बुढी, छिमेकीको वाइफाई अनि छिमेकीको बाइक जहिले राम्रै लाग्छ आफ्नो भन्दा। कुन चाहिँ नयाँ कुरा हो?
जे होस् दाइसँग कुरा गर्नु चाहिँ लास्ट मजा आउँछ क्या।
ए मजा मात्रै आउँछ, जुत्ता चप्पल आउँदैन?
ए छोडिदिनु यो सब।
पकाउनलाई के म कोरोना हो?
सुन्नु नि दाइ, नरिसाउने भयो एउटा कुरा भन्छु।
रिसाउँछु भने थाहा भइसक्यो तिमीलाई, त्यसो भए किन कुरा गर्छौ? नगर, जाऊ मलाई काम गर्न देऊ।
दाइ पैसाको साह्रै खाँचो पऱ्यो, अलिकति पैसा छ भने सापटी पाऊँ न।
तिम्रो ससुराले तिमीलाई दिने दाइजो के मलाई दिएका थिए? सधैँ मसँग पैसा माग्न आउँछौ?
बुझ्नु न यार, कस्तो आपत परिरहेछ मान्छेलाई।
ओ उता पछाडि टोयलेट छ, जाऊ पछाडि, आपतै परेछ भने।
हे दाइ मैले टोइलेट लाग्यो भने हो र?
अनि के त
यो लकडाउनमा पैसा नभएर कस्तो आपत भइरहेछ क्या दाइ, त्यही भएर पो तपाईँलाई भनेको।
यो लकडाउनभरि तिमीलाई सापटी दिँदा दिँदा मेरो ब्यालेन्स डाउन भइसक्यो ब्याङ्कको।
ए दाइ त्यसो नभन्नु न, यो गाउँमा परिआएको बेला, दुःख लागेको बेला सहयोग गर्ने तपाईँ त हो नि, तपाईँ जस्तो महान व्यक्ति कहाँ छ यहाँ?
ल ल भयो, धेर तारिफ नगर, कति चाहिएको भन त?
यसो 15,000 मात्रै।
खुसी हुन्थ्यो होला होइन? भन्दा त छैन मसँग पैसा सैसा, जाऊ म यहाँ डिप्रेसनमा जान आँटिसकेँ।
किन दाइ, भाउजू पहिला जानुभयो हो?
बुढी पहिला जाँदा को मान्छे डिप्रेसनमा जान्छ रे? उल्टै डिप्रेसनबाट फ्री चाहिँ हुन्छन् बुढी पहिला गयो भने त।
अनि कसरी डिप्रेसन भयो त दाइ?
तिमीलाई दिएको सापटी पैसा नउठ्ने टेन्सनले डिप्रेसनमा जान आँटेको म।
ए दाइ यार बुझ्नु न के दाइ, कस्तो भइरहेछ मान्छेलाई।
बिहे गरेको यत्रो 20 वर्ष भइसक्यो र त मैले मेरो बुढीको कुरा त बुझ्दिनँ म, तिम्रो कुरा म किन बुझ्छु रे?
दाइ मर्दाको मलामी जिउँदोको जन्ती भनेको छिमेकी हो। तपाईँलाई छिमेकी चाहिन्छ कि चाहिँदैन भन्नु त?
चाहिँदैन मलाई छिमेकी, आत्मनिर्भर बन्ने हो।
हे दाइ मजाक नगर्नु न क्या।
मजा गर्न के म केपी ओली हो र? आज मेरो राशिमा मान्छे कुट्ने लेखेको छ, फेरि तिमीबाट सुरु गर्नु नपरोस्, गइहाल।
ल ल हेरौँला,
यी हेऱ्यौ, जाऊ अब काम छैन यहाँ।
दिन आउँछ हाम्रो पनि।
यस्तो त कतिको देखिसक्यो, खुबै दिन आउँछ अरे, दिन आउँछ आउँछ भनेर ऋण दिने हुँदा आफै ऋणमा जाने बेला भइसक्यो।
ला।